खानपानबाट हुने या खानपानबाट रसायन बनिसकेपछि शरीरमा जे जान्छ त्यसबाट निस्किने विकार तत्त्वहरूबाट हुने रोगलाई मेटाबोलिक हामीले आर्थराइटिस भन्छौँ। मेटाबोलिक आर्थराइटिसको सबैभन्दा ज्वलन्त उदाहरण भनेको युरिक एसिड हो। यो साह्रै धेरै मात्रामा हाम्रो समाजमा पाइन्छ। यो चाहिँ विशेष गरी हामीले जुन प्रोटिन आहार खान्छौँ, प्रोटिन आहारमा एउटा प्युरिन भन्ने एमिनो एसिड हुन्छ। त्यो प्युरिन भन्ने एमिनो एसिडलाई हाम्रो शरीरले पचाएपछि अन्तिम तत्त्व भनेको युरिक एसिड निस्किन्छ। यो युरिक एसिड चाहिँ कलेजोमा बनेर मृगौलाबाट फालिनुपर्ने हो। त्यही भएर युरिक एसिडका बिरामी दुई खालका हुन्छन्। एउटा हामीले ओभर प्रड्युसर भन्छौँ। ओभर प्रड्युसर भनेको उहाँको लिभर या कलेजोले युरिक एसिड चाहिने भन्दा बढी मात्रामा बनाउँछ र अर्को किसिम भनेको अन्डर एक्सक्रिटर भन्छौँ। अन्डर एक्सक्रिटर भनेको ती बिरामी हुन् जसको शरीरमा भएको युरिक एसिड किडनीले राम्ररी फाल्न सक्दैन। यी दुवै अवस्थामा युरिक एसिडको मात्रा रगतमा बढेर जान्छ। अब युरिक एसिड यो त रगतमा बढ्ने कुरा भयो। युरिक एसिड रोग के हो त भन्ने बुझ्नको लागि हामीले कसरी बुझ्नु पर्यो भने एउटा गिलासमा हामीले पानी लियौँ, पानीमा एक चम्चा नुन राख्यौँ भने त्यो नुन घोलिन्छ, अर्को चम्चा नुन राख्यो भने घोलिन्छ, त्यसै गरी 3 चम्चा, 4 चम्चा, 5 चम्चा हाल्यौँ घोलिन्छ। तर जब छैठौँ सातौँ चम्चामा हामी पुग्छौँ त्यो नुन घोलिँदैन, नघोलिएर थेग्रिन्छ। त्यसै गरी हाम्रो शरीरमा युरिक एसिडको मात्रा थोरै हुन्छ, त्यो रगतमा घोलिन्छ, पिसाबबाट बिस्तारै निस्किँदै जान्छ, कलेजोले बनाउँदै जान्छ, मृगौलाले फाल्दै जान्छ। तर मृगौलाले फाल्न सकेन या कलेजोले बढी बनायो भने त्यो युरिक एसिडको मात्रा रगतमा बढ्दै बढ्दै जान्छ र एउटा सीमा कटिसकेपछि त्यो युरिक एसिडको जुन क्रिस्टल भन्छौँ हामीले, जस्तो नुन जमेपछि नुनको क्रिस्टल हुन्छ, चिनीको क्रिस्टल हुन्छ, त्यसै गरी युरिक एसिडको पनि क्रिस्टल हुन्छ। ती क्रिस्टलहरू चाहिँ जहाँ बढी चिसो हुन्छ, जस्तो जोर्नीहरू, हात खुट्टाको जोर्नीहरू, टुप्पोहरू, त्यस्तो ठाउँको जोर्नीहरूमा गएर यी युरिक एसिडका क्रिस्टलहरू जम्न पुग्छन्। युरिक एसिडको क्रिस्टल जमेर बसेर खासै केही लक्षण आउँदैन, तर जब साधारण चोटपटक लाग्छ या कहिले हिँड्दाखेरि साधारण ठेस लाग्छ, त्यस्तो बेलामा ती क्रिस्टलहरू भाँचिन्छन्। ती क्रिस्टल भाँचिएपछि त्यसले चाहिँ यो सुन्निने प्रक्रिया सुरु गर्छ र यो एकदम अकस्मात हुन्छ, एकदम धेरै सुन्निने, एकदम धेरै दुख्ने हुन्छ। त्यही सुन्निने दुख्ने प्रक्रियालाई युरिक एसिड भनेर हामीले भन्ने गरेका छौँ। अब युरिक एसिड केले गर्दा हुन्छ भनेपछि जुन प्युरिन बढी भएको खानेकुराहरू, ती खानेकुराहरूले गर्दाखेरि युरिक एसिड बढी हुन्छ। जस्तो रातो मासु, रातो मासु भन्नाले चारखुट्टे जनावर, चारखुट्टे जनावर जस्तो खसी, बाख्रा, भेडा, सुँगुर, राँगा, यस्तो चिजको मासुहरू रातो मासुमा चाहिँ युरिक एसिडको मात्रा बढी हुन्छ भने सेतो मासु जस्तो कुखुरा या चराहरूको मासुले चाहिँ त्यति धेरै युरिक एसिड बढाउँदैन। त्यसै गरी जङ्क फुडहरू जस्तो लेज, कुरकुरे, मोमो, चाउमिन यस्ता चिजहरूले बढाउँछ, कोल्ड ड्रिङ्कहरूले बढाउँछ, महले बढाउँछ। त्यसै गरी घरायसी चिजहरू जस्तो दाल, विशेष गरी कालो मासुको दाल, गेडागुडी, च्याउ, कुरिल्लो, तामा, अचार, गोलभेडा, अमिलो अचारहरू यस्ता चिजहरूले बढाउँछन्। अचारको कुरा गर्दाखेरि कस्तो भन्दाखेरि यदि हामीले अचार खान्छौँ भने त्यसले युरिक एसिड बढाउँछ, तर त्यसको विपरीत हामीले यदि कागती, भर्खर काटेको ताजा निचरेको कागतीको रस खान्छौँ भने त्यसले चाहिँ घटाउँछ। फ्रेस लेमन जुस त्यो खाँदाखेरि चाहिँ त्यसले युरिक एसिडको मात्रालाई घटाउँछ। युरिक एसिडको मात्रा घटाउने अरू खाने चिजहरू जस्तो प्रशस्त पानी पिउने, जति पानी पियो हाम्रो पिसाब त्यति बन्छ, त्यति पिसाबबाट युरिक एसिड बाहिर पखालिन्छ, त्यसपछि युरिक एसिडको मात्रा घट्छ। त्यसै गरी ग्रिन टी, फाइब्रस फुड भनेको धेरै रेसा भएको खानेकुराहरू जस्तो रोटीहरू भयो, फलफुलहरू जस्तो स्याउ, केरा, बेरी, एसेलु यस्ता चिजहरू र अमिलो फलफुलहरू जस्तो कागती भयो, सुन्तला भयो, यस्ता चिजहरूले चाहिँ युरिक एसिड घटाउनमा धेरै मद्दत गर्छ। यसबाट बच्नको लागि चाहिँ मुख्यतया यो मेटाबोलिक भएकोले खानपानमा नै ध्यान दिने हो। तर कति बिरामी यस्ता हुनुहुन्छ जसले खानपानमा निकै ध्यान दिनुहुन्छ, सबै चिज बार्नुहुन्छ, बार्दा बार्दै पनि उहाँहरूको शारीरिक बनावट नै यस्तो हुन्छ जसले गर्दाखेरि युरिक एसिडको मात्रा चाहिँ शरीरमा बढी हुन्छ। त्यस्तो भएको बेलामा साधारण औषधिहरू जस्तो यदि उहाँलाई चाहिँ अहिले भर्खर युरिक एसिडले गर्दा जोर्नी दुखेको छ भने साधारण पेनकिलरहरू, कोल्चिसिन भन्ने एउटा औषधि आउँछ, त्यो औषधिले एकदम राम्रो काम गर्छ र लामो समयमा अहिले नयाँ, पहिला एलोप्युरिनोल भन्ने औषधिहरू थिए, अहिले फेबुक्सोस्ट्याट भन्ने औषधिको एकदमै राम्रो परिणाम छ। त्यसले युरिक एसिडको मात्रालाई धेरै हदसम्म घटाउने र जीवनलाई पछिसम्म सुखमय बनाउनेमा धेरै मद्दत गर्छ। त्यही भएर समयमै औषधि खानुभएको खण्डमा पछि गएर जोर्नी बिग्रिने, जोर्नी खिएर जाने चिजहरू हुँदैन। युरिक एसिडको क्रिस्टल धेरै दिन बसिरह्यो भने हामीले पन्च्ड आउट लिजन भन्छौँ, एक्सरेमा देखिने ती पन्च्ड आउट लिजनहरूले गर्दाखेरि जोर्नी खिने, सेकेन्डरी अस्टियोआर्थराइटिस भन्छौँ। कुनै रोगले गर्दाखेरि जोर्नी खिएमा त्यस्तो भयो भने पछि त्यसलाई उपचार गर्न सकिँदैन र अन्तिम उपचार भनेको जोर्नी फेर्ने हो। तर यी युरिक एसिड बाथरोगहरूमा सानो सानो जोर्नीहरूलाई समात्ने भएकोले अस्टियोआर्थराइटिस जस्तो घुँडा कट्टीको जोर्नीहरू फेर्न जस्तो सजिलो हुँदैन र सानो सानो जोर्नीको प्रत्यारोपण गरिसकेपछि पनि त्यसको परिणाम त्यति राम्रो नआउने हुनाले यसलाई समयमै उपचार गर्दाखेरि धेरै राम्रो हुन्छ। र यो जति पनि औषधिहरू छन् हजुरहरूले सेवन गर्नुभन्दा पहिले डाक्टरको उचित सल्लाह लिएर मात्रै गर्नुहोला। एकचोटि कसैलाई युरिक एसिड देखियो, जोर्नी दुख्यो, त्यसको अर्थ भोलि उसलाई गएर बाथरोग नहोला या अस्टियोआर्थराइटिस नहोला भन्न सकिँदैन। हजुरले एकचोटि डाक्टरलाई देखाउनु भयो, बाथरोग या युरिक एसिडको औषधि खानुभयो, खाइसकेपछि निको भयो, छोड्नुभयो, पछि फेरि दोहोऱ्याएर जोर्नी दुख्यो, कारणै पत्ता नलगाइकन फेरि औषधि आफैले किन्ने खाने या डाक्टरको सल्लाह नलिकन फलानालाई त्यो औषधिले राम्रो गरेको थियो मलाई पनि गर्छ भनेर आफैले किनेर खाने चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ औषधिको उल्टा असर पनि हुनसक्छ, कहिलेकाहीँ औषधिको एडभर्स इफेक्ट भन्छौँ हामीले, त्यसको झन् नराम्रो असरहरू आउन सक्छ। त्यही भएर प्रत्येक औषधि खाँदाखेरि डाक्टरको उचित सल्लाह लिएर मात्रै खाइदिनु होला।